झुम्की मिर्चा छ किन?
Hello everyone, welcome back to my channel. हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि एकदम आरामै छु। अनि सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छु। आउँदै गरेको नेपालीहरूको महान चाड तिज है, हजुरहरू सबैजनालाई धेरै धेरै शुभकामना, राम्रोसँग मनाउनु होला। हामी त अब यस्तै हो, मनाउन अब त्यस्तो टाइम हुँदैन, साथीभाइसँगै हुँदैन। अनि आज चाहिँ हामी चाहिँ उता पहिला पनि गएको थियौँ दाइ भाउजूको घर उता कहाँ हो? यता नागोयादेखि नि त्यस्तै 45 मिनट जति लाग्छ। त्यहाँ जान आँटेको छौँ। भोलि र पर्सि हाम्रो बिदा छ, त्यही भएर उहाँहरूले बोलाउनु भएको छ, त्यही भएर हामी जाँदैछौँ बुढा र म चाहिँ। अनि यो चाहिँ मैले बेलुका गर्दैछु गाइजहरू भ्लग चाहिँ। बेलुका कति 7, 7:30 बजिसक्यो। अनि हामी यतिखेरै निस्किन आँटेको।
8 बज्यो।
8 बजे होला। अँ, 8 बजिसकेछ गाइजहरू। अब हामी जाँदैछौँ अनि उता गएर देखाउँछु। अनि हामी भोलि पर्सि के के रमाइलो गर्छौँ हजुरहरूलाई देखाउँछु। फाइनली घर आइपुग्यो।
अब म चटपट बनाउँछु।
चटपट चटपट छटपट छटपट।
झ्याम्की झ्याम झ्याम्की झ्याम लगाइहाल्नुपर्छ अब।
सबै रेडी भइसक्यो म।
राम राम राम, किन हतार र आउन पाएन?
आउन पाएँ, खालि राति आउने हो।
त्यही भने ल, बहिनीलाई विशालसँगै स्वागत छ, साथै बधाई छ।
धन्यवाद, धन्यको पात।
नयाँ दुलही भित्राएकोमा भन्नु।
विशाललाई कान्छी दुलही भित्र।
दुलाई भित्र।
म त गयो भिजा जाने भिजा।
ए, म त हाफै नै त्यो निकाल्नै बिर्सेछु यार।
ए त्यहाँ लुगा निकाल्नु न, त्यत्रो लिएर आएको।
गाडीमै छ।
अँ त्यो साडीहरू बोकेर थाहा छ।
ए तर नि अहिले बेलुका चाहिँ कस्तो घाम लागेर जस्तो फिल है।
आइपुग्यौँ हामी फाइनल्ली। भोलि 9 बजीतिर त घाम देखा। अँ के आजको मेजमान यस्तो छ है, भेराइटीहरू,
अन्त होइन, जाडै त भएको छैन। त्यो पनि अहिले के भन्छ यसको गाडीकै एसीले त्यो आँखामा।
विशाल खाने होइन हजुर,
चटपटे मासु फ्राई।
हजुर, पानी
पानी
के त
किन?
खानुभयो?
ए हेत्तेरिका, यो भएपछि के
पानी खानु भएन
ल
पानी यहाँ पनि रहेछ। लु छिटो उठा।
नाच्ने हो के दाइ आज त?
ल विशाल नाच्ने।
अँ है, ए हो नि त तरिका।
ओइ ओइ,
आजको पालो खाना बनाउने पालो केटा पार्टीहरूको तिज हो नि त आज त।
यस्तो बनाएर खान्थ्यो।
ओ एउटा यता के पाक्दैछ त किचनमा?
यो चाहिँ करेला।
करेली, तित्ते करेलीले। आज हामी त केही छुन्नौँ, तिज लाग्यो गाइजहरू हामीलाई।
के भन्दै हिँड्दै
यहाँ नि
तिमीहरू साडी लगाउनु हो।
मलाई लट्ठी बनायो एक रेलीले।
दाइ र बुढो मिलेर खाना बनाउँदै हुनुहुन्छ। आज त हामी त पुरै रानी हो।
ठुलो भएर नि है।
ल यहाँ अब चेलीबेटीहरूको सटर पटर स्याहार पटार भइरहेछ।
सिँगार पटार।
यता मेकअप आर्टिस्टलाई हामीले नियुक्ति आजलाई नियुक्ति गरिएको छ।
यता मेकअप आर्टिस्ट फेरि म चाहिँ है। यता एक लट उता सकिएर अब यता।
अब यता
तिज लाग्यो नि त हो हामीलाई पनि। अब
तिजको तयारी हुँदैछ केटाकेटीहरूको।
फाइनल लुक
यो त मजाले भयो।
डिजाइन हो यो।
कर्ली कर्ली कपाल मेरो।
यो विशाल सानले बनाएको डिजाइन है, राम्रो रहेछ।
ल ल, यत्तिको चाहिँ
राम्रो।
तपाईँले बिहेमा कस्तो गर्नुभएको
हुनुपर्छ है।
के
हामी अब
कपाल?
कपाल त मेरो भक्क थियो,
ठुलो रहेछ
तपाईँको भन्दा त मेरो राम्रो छ त्यो मेरो त।
त्यो बार्बी डल जस्तो होइन। ल है ल, अब यता चाहिँ तिज सिज लागिसकेको छ, झन्डै लड्यो फेरि आफू चाहिँ यहाँ झन् अड्केर झन्डै। ल
है। सबैजनालाई ह्याप्पी तिज। हामी पनि आज यसो रेडी भएर तिज मनाउन आँटेको है सबैजना साथीभाइ दिदीबहिनीहरूलाई
ल, भाउजूको पनि दुई शब्द।
ह्याप्पी तिज।
ह्याप्पी तिज।
अब हामी चाहिँ लाग्नु पर्यो होइन त?
लाग्नु पऱ्यो हामी।
मेरो आउटफिट देखाइदिनु।
ल ल, ओहो मारिगयो नि ऊ। पछाडि फेरि थुप्रै आउटफिटहरू रहेछ नि, पछाडि फेरि थुप्रै आउटफिटहरू राखिरहेको रहेछ।
ए यता यता यता। आजको मेरो साडी चाहिँ है।
कस्तो दामी देख्यो, दामी।
जाउँ त सानो उभियो तिमी पनि
आउनु न, म मोटो भएर यहाँ
फोटो नै हाल्नु।
हाम्रो फोटो नि खिच्नु यहाँको है।
कताको यात्रा हो तिजमा?
हामी पार्कको यात्रा हो, तर के गर्ने, झाडी नै झाडी।
गाइजहरू, हामी त यसरी हिँड्दैछौँ दुईजना भयो नि। प्रोग्राम पनि छ तर हामी नगएको है।
चारजना।
चारजना दाजुहरू यता हिँड्दै हुनुहुन्छ।
साडी
गर्मी भयो। म त कुल्चिन्छु क्या यसरी।
राम्रो।
साडी स्याहार्नै आउँदैन, लाएर पनि के गर्नु।
कतिको हेभी छ साडी?
छैन, हल्का।
हेलो गाइस, दर्शक नमस्कार, यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ। आज चाहिँ बुढीलाई यहाँ के अरे तिज लागेको भएर चाहिँ पुरै रातो साडीमा झलमल्ल छ होइन।
तिज लाग्यो, तिज।
अब के भन्नु र, रातो साडीमा झलमल्ल छ, त्यही भएर चाहिँ हाम्रो यी हाम्रो
हाम्रो उता जोडी दाजु भाउजू फोटो खिच्दै हुनुहुन्छ।
पुरै यहाँ चाहिँ आज पुरै फोटोसुट भइरहेको छ यहाँ तिजको।
हामी चाहिँ यहाँ तिज मनाउन यता आएको अनि पार्कतिर
खासमा यो पार्कमा यहाँनिर उ गर्नु भनेर आएको, फेरि आज मौसमले पनि अलिकति धोका दिइरहेको छ होइन। त्यही भएर अब हामी प्रोग्राम भएतिरै जाउँ क्या। अब नागोया जानुपर्छ, साकाए गएर त्यहाँको प्रोग्राम हेर्नुपर्छ है त। यहाँनिर पनि राम्रो त राम्रै रहेछ होइन ठाउँ चाहिँ, तर यो साकुराहरू मजाले फुलिसकेपछि चाहिँ यो पुरै उयो रहेछ क्या, मजाको ठाउँ रहेछ यो चाहिँ। ठ्याक्क यो ठ्याक्क बिचमा खोला, साइड साइडमा चाहिँ साकुराको बोटहरू रहेछ होइन। पछि फुल्ने बेलामा चाहिँ टक्क रमाइलो हुने रहेछ यो ठाउँमा पछि आउने। अहिलेको लागि चाहिँ यति नै। यहाँ फेरि अब यत्तिको पोज दिएपछि त मरेन भन्छ, यत्तरिका खाइहाल नि अनि।
जाउँ न बरु।
कहाँ? ओहो लु नयाँ पोज ल्यायो फेरि। अब यसरी अरे यसरी बसेर खिच्ने अरे ल। आज जे होस् रातो साडीमा पनि झलमल्ल देख्दो रहेछ नि है।
रातोमा त हो नि झलमल्ल।
नाच्नै सकिन्न।
कहाँ नाच्न जाने हो र?
नाच्ने हो नि अब गएपछि।
है तेरिका ल है, तपाईँ नाच्नु मलाई त आउँदैन।
लडी मलाई पिरतीको छाता ओढाउन।
छाता ओढाउन।
हा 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 हा।
है आइपुग्यो है। लु ह्याप्पी तिज बुढा। यता के छोडेर कहाँ गएको? लु हे हामी घर आइपुग्यौँ है गाइजहरू।
नाच्ने बाबा
तिज दह्रो लाग्यो हामीलाई।
तर आएँ।
हामी फाइनल्ली घर पनि आइपुग्यो गाइजहरू। हल्का तिज हेर्न गएको थियौँ, पानी परेर बिजोग भयो, हल्का एकछिन हेरेर रमाइलो गरेर आयौँ।
यहाँबाट
हामी घर आइपुग्यौँ है गाइजहरू, घर आइपुग्यौँ भनेको।
है।
हामी चाहिँ तिज सिज मनाएर आएर पनि घरमा आएर चाहिँ नि यसरी खाँदैछौँ चटपटे। गाइजहरू यहाँ चाहिँ हाम्रो बिरयानीको लागि मासु पुरै रेडी छ होइन।
यहाँ दाजुले चाहिँ बिरयानी बनाउन लाग्नु भएको छ आज। एकदम मलाई चाहिँ खानालाई एकदम म एक्साइटेड छु। मलाई चाहिँ बनाउन आउँदैन, यहाँ दाइले चाहिँ मिठो बनाउनु हुन्छ अनि आज हाम्रो लागि यहाँ बनाउँदै हुनुहुन्छ। अब एकछिनपछि देखाउँछु हजुरहरूलाई। हाम्रो दर है, दर खान आएको दाइ भाउजूकोमा चिकन बिरयानी, जुस के के खाइ खाइ
अनि थोरै चाहिँ विशालले पो लिनुभएछ त
खाएर होला नि।
के हो र?
ए होइन, ठिक छ त,
यहाँ लिनु न यहाँ।
बहिनीलाई।
होइन खाउ न, खाउ लिक थप्नु मिलिहाल्यो त।
ए चिकन बिरयानी खतरा हो।
दामी दामी दामी।
दामी
कडा भएको छ है।
अचार
विचार के छ त विचार?
8
8
विचार लेट छ।
8 8।
ल है, हामी भोजन सुरु गऱ्यौँ तिजको दर। हजुरहरूले पनि यसरी बनाएर मिलेर रमाइलो गरेर खानु होला है मजासँग।
मजासँग चाहिँ खानु होला।
हामी चाहिँ सुरु गऱ्यौँ है गाइजहरू।
इतादाकिमासु, इतादाकिमासु।
खायौँ है हामीले चाहिँ अघि भर्खर साडी लाएर लुगाहरू पनि खोलिसकेँ, तर मेकअपहरू यत्तिकै छ। पहिला खान्छौँ अनि मात्रै मेकअप पुस्नेछौँ।
सिन्दुरमा कति बिचारी देख्यो होला।
आज हामी कति दिनपछि साडी पनि लायौँ, हल्का तिजहरू पनि मनायौँ गाइजहरू।
पिरो चाहिँ के भएछ?
खाना सुरु गरौँ अब। गाइजहरू हामी चाहिँ यहाँ दाईहरूकोमा 2 दिन पाहुना खाएर पनि अब हामी निस्किँदैछौँ। बिचरा उहाँहरू चाहिँ काम जानुभयो।
बिहानै काममा निस्किएर हामी उनीहरूको घरमा चाहिँ रजाइ गरेर
हामी बिहानभरि सुतेर अनि अहिले चाहिँ निस्केको। अनि अब हामी चाहिँ मेरो आज भिजा लिनु पनि जानुपर्नेछ। अनि अहिले चाहिँ हामी भिजा लिन जाँदैछौँ दुईजना। होस् रमाइलो भयो 2 दिनमा।
इमिग्रेसनतिर जाने तोचिकोमा छौँ हामी चाहिँ होइन। अब बिस्तारै हिँड्दैछौँ हामी यहाँबाट। उसलाई बिहानदेखिको उठ कि उठ भनेको उठेको भए त मरिजाम।
यस्तो निन्द्रा लाग्थ्यो उठ्नै नसकेर, के भएको बिहान त म त उठ्नै नसक्ने के। अनि जे होस् यतिखेर खानासाना खाएर रेडी भएर निस्केको हामी। उहाँहरू चाहिँ काम जानुभयो।
11 बजिसक्यो बल्ल।
आज फेरि कस्तो घाम लागेको यार, हिजो अस्ति त यस्तो पानी परेको थियो है, यस्तो टन्टलापुर घाम लागिरहेछ गाइजहरू बाहिर।
आज गर्मी छ,
आमामामा हेर्नु न बादल कस्तो राम्रो देखेको।
गाह्रो छ गाह्रो छ। अब भिजा चाहिँ कतिको आउने हो तिम्रो? पुरै
तपाईँको जति त्यति त हो नि।
ठिक छ।
हामी चाहिँ जाँदैछौँ भिजा लिएर चाहिँ, अनि हामी घरतिर लाग्छौँ गाइजहरू। 2 दिन बिदा पनि सक्यो, रमाइलो भयो एकदमै। तिज तिज यसो मनायौँ, हल्का फुल्का भए पनि रमाइलो भयो। यस्तो गर्मी भएर आजदेखि त, अस्तिदेखि त टाइफु आउने पानी आउने भनेर पुरै हल्ला थियो। पानी त ननस्टप थियो, टाइफु भन्नाले चाहिँ हावाहुरी नि आइरहेको थियो। आज फेरि एक्कासी घाम लाग्यो यार, घाम लाग्दा नि नहुने, पानी पर्दा नि नहुने, गर्मी छ आज चाहिँ लास्टै।
हिजो सब उहाँ भिज्दै पुरै के अरे तिज मनाइरहेको थियो त
आमामामा हिजो तिजको प्रोग्राम थियो कि नागोयामा, कहाँ रे नागोयाको साखायामा चाहिँ तिज प्रोग्राम थियो।
साखाए।
नेपाली कलाकारहरू नि आउनु भएको थियो, समीक्षा अधिकारीहरू अनि रामजी खान, प्रताप दास हो, प्रताप दास हो, अनि रामजी खान, ज्योति मगरहरू आउनु भएको थियो।
प्रदीप दास, प्रताप दास,
हामी नि गएको थियौँ,
ज्योति मगर पनि थियो, म त देखिनँ।
थियो भने जस्तो लाग्थ्यो हौ। अनि हामी पनि पानी परे पनि हामी नि गएको थियौँ एकछिन, सबैजना पानी परे पनि यति नाचिरहेको थियो है। अनि पुरै अब तिज हो नि त, नेपालीहरूको महान चाड हो, अनि रमाइलो त गर्नु पर्यो बल्ल बल्ल बिदा मिलेको बेला सबैजनाले है। अनि सबैजना रमाइलो गर्दै हुनुहुन्थ्यो। अनि हामी चाहिँ नेपाली महिला पुरुष अहिले त सबै डान्स सान्स गरिहाल्छ,
नेपाली महिलाहरूको हिजो त त्यहाँ त महिलाहरू भन्दा नि पुरुषहरू चाहिँ पुरै उफ्रिरहेको थियो।
पुरुषहरू त अहिले त महिलालाई भन्दा पुरुषलाई बढी लाग्छ। सबै एउटै हो, रमाइलो गर्नुपर्छ।
महिलाहरू टल्ल परेर हेरिरहेको थियो, पुरुषहरू चाहिँ पुरा उफ्रिँदै होइन। पुरै
अनि एकछिन हामी पनि गयौँ अनि हेरेर आयौँ, रमाइलो भयो। अनि पानी परिहाल्यो, अनि हामी चाहिँ निस्किहाल्यो। अनि घर आएर यस्तिकै रमाइलो गऱ्यौँ। त्यस्तै भयो, जे भए पनि विदेशमा बाहिर भए पनि परदेशमा भए पनि सबैजना दिदी बहिनी दाजुभाइहरू सबैजनालाई भेट्न पायौँ, सबैजना रमाइलो गऱ्यौँ, त्यही नै ठुलो कुरा हो, होइन त?
एकदम एकदम, बिल्कुल बिल्कुल बिल्कुल।